सर चाहिँ चल्न थालिसकेको छ फाइनली गाइज, भट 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 गरेर होइन। सर चाहिँ चल्न थालिसकेको छ फाइनली गाइज, भट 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 गरेर होइन। Hello guys, good morning, welcome to my YouTube channel है त। ल म चाहिँ अहिले बिहान बिहानै हुस्सु लागेको बेलामा चाहिँ उठेर लाग्दैछु गाडी भातिर। भनेदेखि अब चाहिँ मेरो काम भनेको बिहानै अब आज चाहिँ ढलानको लागि बाला उसाल्न जानुपर्ने छ है। अब क्रसरमा माछा छैन, अब त्यो गएपछि हेरेपछि थाहा हुन्छ होइन। ल चाहिँ अहिले यस्तो मौसम चाहिँ पुरै हुस्सु लागेको छ होइन। हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ केही कहीँ कतै केही देखेको छैन, लागिरहेको छ होइन। ल हजुरहरूलाई चाहिँ यो रोटाभेटर, पल्टीहरू, ल ट्र्याक्टर, टिप्पर यतिमध्ये के को आवश्यकता पर्छ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। पुरै गरेर बसिरहेको है। ट्र्याक्टर, थ्रेसर, रोटाभेटर जे चाहिन्छ ल हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। किसान गाडीको आवश्यकता पऱ्यो भने पनि फोन गर्न सक्नुहुन्छ हजुरहरूले। सिन्धुलीको ढुङ्ग्रेबास ठ्याक्कै प्रहरी चौकी अगाडि हो, सम्पर्क गर्न सक्नुहुन्छ होइन। है अब गाडी स्टार्ट गर्न लागेको छु गाइज। फाइनली गाइज म चाहिँ अहिले निस्किसकेँ होइन। अब यो पुरै हुस्सुमा पनि अब भ्यू नै केही देख्दैन होइन। अब यस्तै छ होइन। सिन्धुलीमा चाहिँ पुरै अहिले हुस्सुले चाहिँ ढाकिरहेको छ होइन। अब केही देखिँदैन गाइज। अब दिउँसो चाहिँ राम्रोसँगले उक्रिन्छ कि उक्रियो भने त झन् बबाल भइगयो होइन। केही थिएन यार गाइज। ल यो चाहिँ फिटिङ हो है, फिटिङ पुल आइपुग्यो। अघि देखाएको उताको बाटो चाहिँ पुरै त्यसले गर्दाखेरि बाटो होइन। अब चाहिँ हामी धेरै टाइम लाग्दैन यहाँबाट पनि माइथान पुग्न पनि है। माइथान खासै टाढो छैन यहाँबाट, यहाँ फाल्नुपर्छ है। पुरो यहाँ चाहिँ बङ्गुर गाउँ खोला रहेछ यार गाइस। सक्सेस भएर क्यारे यहाँनिर मान्छेहरूले छोडाएको छ है। यो चाहिँ टर्निङ डेन्जर छ है गाइस। यो चाहिँ एकदम यो बाटो हिँड्नु बचाउनु पर्ने यो टर्निङ चाहिँ यस्तो घुमेको टर्निङ छ नि गाइस, यस्तो डेन्जर छ। ल फाइनली गाइज हामी चाहिँ अहिले, म चाहिँ अहिले, हामी नहुनु, म चाहिँ अहिले माइथान आइपुगेँ होइन। ट्र्याक्टरलाई ओहो यार, यहाँ त घाम टक्क छ अहिले। यहाँ फेरि यो पार्क छ, यो पिकनिक पार्क पनि बनाएको छ है। यो चाहिँ पुरै माइथान ल बिहान बिहानै भक्तहरू आइसक्नु भएको छ है। त्यो माइथान पुरो है। यो चाहिँ गेट भइगयो होइन। यो चाहिँ माइथानको माई मन्दिरै हो, माई मन्दिर चाहिँ होइन। ठुलो गाइस। ल हजुरहरूलाई चाहिँ माइस्थान कहाँ हो कहाँ हो कहाँ भन्ने कन्फ्युज लाग्छ भने चाहिँ आउनु होला चट्टसँगले होइन। यहाँ मन्दिर चाहिँ, मन्दिर के गेट छ, चट्ट परेको गेट, यो गेटबाट प्रवेश गर्नु होला। अहिले चाहिँ भन्दाखेरि मौसम अलिक खुलेको रहेछ गाइस यतातिर चाहिँ। ल बबाल छ अहिले। अहिले चाहिँ बबाल आयो क्या गाइस। ल यो चाहिँ रानी मौरी होटल है, रिसोर्ट, रानी मौरी रिसोर्ट। ल हेलिकप्टर आमा लग्नु छ त हेलिकप्टर। आहा हा हा। ल यो चाहिँ करकरे है। ल यो करकरे चोक हो। करकरे कहाँ भन्नुहुन्छ भने चाहिँ यहाँनिर लगभग सिन्धुली बडा बजारबाट चाहिँ लगभग 9 किलोमिटर भनौँ न, 8 किलोमिटर हो माइथान होइन। करकरे भने त्यही 1 किलोमिटर अगाडि 9 किलोमिटर भनौँ न लगभग। बाटो बबाल। कस्तो आइपुग्यो यार, बाला छैन जस्तो छ गाइस होइन। के छ अब हेर्छु होइन। अब जसो पनि लानु त पऱ्यो, बाला छैन भनेदेखि पनि कुरेर भने पनि होइन।
सर चाहिँ चल्नु थालिसकेको छ फाइनली गाइज, भट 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 गरेर होइन। गाडी लोड गरेर अब मेसिन चाहिँ पुरै खोला गएको रहेछ, खोलाबाट साइड आउँदै होला, पुग्दै गइसक्यो मैले होइन। आम्मामा पुरै आयो आयो, ल मेसिन आयो गाइज। टक्क मेसिन काटेर होइन जान्छ। आज ढलानमा उक्रेर मार्छ त यार मान्छे। अहिले चाहिँ यहाँ सङ्ग खोजिरहेको छ है। पहिला त्यत्रो थियो क्या, क्यास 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 गरे। फाइनली गाइज म यहाँबाट माल लोड गरेर हिँडी पनि सकेँ होइन। अब माथिको पुरानै बाटो त हजुरलाई के देखाउनु होइन, अब उताबाट आउँदाखेरि नै देखाइसकेको छु होइन गाइज।